ती अडिटरले भने अहिले रात दिनको घर घरमा टर्चर गर्छन् फोन गरेर। अझै पनि म के गरौँ, हामी केही पनि जान्दैनौँ, हामीलाई केही न केही न्याय दिनु पऱ्यो भाइ। म त बर्बाद भइगएँ भाइ, म कहाँ जाऊँ, म के गरौँ, मलाई जसरी पनि न्याय दिनुहोस् भाइ। 8 कट्टा मैसरी सुनारलाई मारिदिए यिनीहरूले, घरिघरि जाँदै पत्र टाल्दै कुमा, घरिघरि जाँदै पत्र टाल्दै।
र निकाले बिचरा। भोलि बिहान हामीलाई पनि गर्छन् त्यस्तै।
अँ त
हार्ट
अब अरूले
मैसरी सुनारलाई मारिदिए नीलकण्ठ घिमिरे र
एट्याक भएर नि बिचरा मऱ्यो।
पैसा नतिरेपछि त गरिहाल्छन् नि।
दौड विक्रम चन्दले, थाहा छ?
सासूको नाममा जग्गा थियो, बुहारीको नाममा ऋण थियो।
यो कस्तो थियो भनेपछि पूर्जामा ऋण निकालेको थियो बिचरा, होइन?
पोख्नु पोख्नु, म आउँदैछु दिदी, म आउँदैछु।
पूर्जामा ऋण निकालेको
यो लघुवित्तहरूले गरेका कुकर्महरू र यिनीहरूले जनतालाई ठगेका कामहरूको म पर्दाफास गरेर तिनीहरूलाई।
आउनु पर्ने हो। अहिले त मिडियामा मात्रै ल्याएको छौँ, भोलि बिहान आँसी बन्चरो पनि लिएर आउने बेर छैन।
होइन, उहाँ सरले अहिले 10 मिनट पनि मलाई बजारमा टाइम दिए भए विष्णु जैसी
म यही मर्ने या मार्ने के गरौँ अब हामीले?
हामी त
सरले।
अँ त खतमै भइगयौँ हामी त अब।
खतमै भयौँ। कहीँ बाई चान्स बिमार होम्ला, कहिले कसो त हामीलाई पनि त समस्या आउला नि त।
अँ त
पैसा पानी निकालौँ भने सिधा यही ऋण देखाइदिन्छ हामीलाई त।
अब घरिघरि कसले तिर्ला के, घरिघरि कसले तिर्ला भन्नु त?
ऋणै दिन लागेको छैन, कसले तिर्छ?
एकपल्ट तिरेको ऋण घरिघरि कसले तिर्ला?
अब चुक्ता भनेर बजेट ल्याएर बजेट लग्ने मान्छेहरू उनी यहीँ छन्, बजेट लगिसक्यो। अहिले अझै पैसा ऋण देखाइदियो, 4,99,000 रुपियाँ ऋण देखाउनु गयो अहिलेको।
अरू जग्गा ऋण खोज्छौँ त हामीलाई पैसै मिल्दैन।
ए बड्डा धेरै नबोल है, तिम्रो नाममा ऋण चुक्ता भएको नत्र मेरो मुखमा गु हग्दिनु भनेको होइन ओझाले, महेश ओझाले।
मुखमा त्यो महेश ओझाले त ल मेरो मुखमा गु हालिदिनु भने पनि भनेको, यस्तो गु
अँ गु हालिदिनु भनेको हो,
बोला त्यसको मुखमा गु हालिदिउँला,
हालिदिनु भनेर भन्यो। मलाई तिनचोटि मलाई भन्यो,
यस्तो भनेको,
बोला हो गु हालिदिउँला त्यही मुखमा।
मैले तिनचोटि सोधेँ,
यस्तो भनेको।
म मनिर पनि गएर भनेको त हो।
तपाईँको चुक्ता भइसक्यो बुढा, चुक्ता भइसक्यो, छैन पैसा, हामीले जमिन लिइसक्यौँ, उनको जमिन लिइसक्यौँ, हामीले हाम्रो असुल भइसक्यो भन्यो।
ल है मनका दिदी, अब मलाई टर्चर नगर्नु, मेरो नाम के अरे मैले चुक्ता गर्दैछु भनेर भनेको त मलाई पनि।
त्यस्तो भनेर अहिले चाहिँ हामीलाई ऋण देखाउन गयो।
आउनु मात्रै परेछ, कानका जाली फुट्ने गरेर दिने म त्यो महेश ओझाको त।
फेरि यत्रो वर्षसम्म के हेरेर बसेको थियो होला कि? हामीलाई पनि त ल यो तपाईँको नाममा लोन छ है भन्न त एक आँखा त जानुपर्ने यत्रो वर्षसम्म। एक्कासै अहिले 4-5 वर्ष हामीले चुप लागेर बस्ने, अनि अहिले चाहिँ ऋण छ भन्न आउने।
अब ऋण चुक्ता भयो भनेपछि हामी किन खोजी खोजी किन हिँड्ने भयौँ र? आनन्दै गरेर बस्यौँ, पछि
नै
हामीलाई ऋण छैन भने
एकैचोटि आएर पो भयो।
गएको भए त हामीले ओहो हाम्रो ऋण चुक्ता भएर रहेछ भन्ने पनि मनमा आउँथ्यो।
ऋण निकाल्न खोज्यो भने हामीलाई चाहिँ ऋण देखाउँछ, हामीलाई हामी कुनै धितो राखौँला, हामीलाई अहिले ऋण देखाउनु लाग्छ, हामीलाई ऋण मिल्न लागेको छैन होइन।
फर्केर इन्फिटीको त कोही फर्केर गएनन्। अहिले एक्कासी नयाँ आउँदाखेरि बल्ल गयो ऋण छ तेरो भने।
भन्नु त मलाई यिनीहरूले कसरी जालसादीमा फसाए, मैले सबले मलाई निकालिदिएका हुन्, ननिकालेको होइन। म कहाँबाट तिरम? म त त्यही संस्थामा गएर म पासो लाएर मर्ने भन्दाखेरि तिनी अडिटरले भने दिदी हामी तपाईँको पक्षमा छौँ, नरुनु होला, हामी तपाईँलाई न्याय दिलाएरै छोड्छौँ भने हामीले कहाँ जाऊँ, म के गरौँ भाइ, मलाई न्याय दिनुहोस् भन्दाखेरि नरुनुहोस् दिदी, म तपाईँको आँसु पस्छु भनेर ती अडिटरले भने। अहिले रात दिनको घर घरमा टर्चर गर्छन् फोन गरेर। अझै पनि म के गरौँ, हामी केही पनि जान्दैनौँ, हामीलाई केही न केही न्याय दिनु पऱ्यो भाइ। म त बर्बाद भइगएँ भाइ, म कहाँ जाऊँ, म के गरौँ, मलाई जसरी पनि न्याय दिनुहोस् भाइ। 8 कट्टा 8 धुर 10, 8 कट्टा 10 धुर जमिन लगेर यिनीहरूले आफ्नो आफ्नो नाममा पास गरिहाले। 10 कट्टा होइन, 10 कट्टा 8 धुर जमिन लगे भाइ। म कहाँ जाऊँ भन्नुहोस् त? अब मसँग जमिन पनि छैन, म यिनीहरूलाई कसरी तिरौँ? यिनीहरूको जहाँ ऋण निकाल्दा पनि त्यही ऋण देखाए भन्न घरिघरि यिनीहरू मेरो घरमा रुन जान्छन्।
हामीले अहिले त्यसले गर्दाखेरि हामीले अरू पैसा निकाल्न सकेको
अब ऋण निकाल्न जाउँ भने पनि हामीलाई ऋण
अहिले
छैनौँ,
त्यो दिन्न, ऋण निकाल्न जाउँ भने पनि हामीलाई ऋण देखाउँछ, ऋण हामीलाई ऋणै मिल्दैन।
अरू ऋण निकाल्दाखेरि पनि
ऋणै दिन लागेको छैन हामीलाई पनि।
म कहाँबाट तिरौँ भन्नु त?
हामीलाई यस्तो भएछ समस्या,
यत्रो 4-4 लाख एकजनाको नाममा 46 लाख ऋण म कसरी तिरौँ भन्नुहोस् त?
हामीलाई त न्याय त चाहियो चाहियो सर। हामीलाई त यो न्याय त कसरी हुन्छ, के गरी हुन्छ, हामीलाई न्याय चाहिँ चाहियो।
म
हामीले यसले गर्दाखेरिमा, यो ऋणले गर्दाखेरिमा हामीले अन्त हामीले कतै नै यो काम परेको बेलामा पैसा खेलाऊँ भने पनि हामीले निकाल्न लागेको छैनौँ। फल्ना ठाउँमा यस्तो ऋण रहेछ तपाईँको, हामी लिन्नौँ भनेर सिधै मिल्दैन तपाईँलाई भनेर भनिदिएको छ
मिल्दैन भन्छ, मिल्दैन भन्छ।
मिल्दैन भन्छ, ऋणै मिल्दैन
हामीलाई।
जहाँ पनि हामीले आफत परेको बेलामा ऋण निकालेर ऋण खेलाउनु पर्यो भनेपछि मिल्दैन, तपाईँको ऋण त त्यत्रो रहेछ, कहाँबाट मिल्छ तपाईँहरूलाई, मिल्दैन ऋण भन्छन्।
भनिदिन्छ।
के भन्ने, संस्थाबाट छिमेकी भने केबाट निकाल्न लागे, निर्धनबाट निकाल्न लागे, ऊ यिनी जान्छन् मेरो घरमा रुन्छन्, म कहाँबाट तिरौँ भन्नुहोस् त? मेरो अब अहिले मसँग आँटा चामल किनेर खाने पैसा धरी पनि छैन। म यत्रो 4-4 लाख रुपियाँ ऋण एकजनाको नाममा म कसरी तिरौँ भन्नुहोस् त? म कहाँबाट तिरौँ भन्दाखेरि त्यहाँ गएँ मैले, दिदी हजुरको पक्षमा हामी छौँ, प्लिज मेरो दिदी यो केस अगाडि नबढाउनुहोस् भनेर त्यो नीलकण्ठ घिमिरेले मसँग हात जोड्यो। फेरि एउटा त्यो भरत थापा भन्ने पनि म उहाँ जान लाग्छु दिदी, दक्षिण अमेरिका जान लाग्छु दिदी, मलाई नरोक्नुहोस्, भनेर तिनले पनि हात जोडेर गए। मलाई 2 महिनाको कमाइ हो दिदी, म तिर्न परे तिर्छु भन्नुभएछ। भरत थापाले त उहाँको नाममा हालेको मैले जमिन, मैले आजभन्दा 1 वर्ष अगाडि निवेदन दिएर उनको अहिले ऊ भएको छैन, राजीनामा पनि दिएछैनन्। भरत थापा त्यहीँ छन्। मलाई खुट्टा ढोक गरेर गएको नि तिनी भरत थापा, दिदी मलाई बचाउनुहोस्, मलाई अगाडि यो केस नबढाउनुहोस्, मलाई जान दिनुहोस् भने मैले फेरि केही भनिनँ। जाऊ भाइ तिमी तिर्दिनु, मलाई यसरी उ नगर्नु भने मलाई सारा फसाउने भनेको महेश ओझा हो। यो महेश ओझाले मलाई बर्बाद बनायो भाइ, म कसरी हुन्छ, मलाई न्याय दिलाइदिनुहोस्, म कसरी तिरम, एकजनाको नाममा 4-4 लाख रुपियाँ ऋण म कहाँबाट तिरम भन्नुहोस् त। अहिले मेरो घरमा केही खाने चिजै छैन, म त्यो 4 लाख एकजनाको ऋण कसरी तिरम? सम्पत्ति जति यिनले खाइहाले, हरपिहाले, बालबच्चा कोही कहाँ छन् कोही कहाँ छन्, घरमा कोही छैन, एउटा बुढा र मै मात्रै छौँ, कोही पनि छैनन्। म अघि गरिदिउँ, चुक्ता भन्ने ठाउँमा गरिदिउँ हामीले भनेपछि अहिले हामीलाई अदालतले प्रुफ खोज्छ भन्छ।
तर प्रुफ छैन।
हामी नजान्ने मान्छे कता प्रुफ हो कता के हो, यिनीहरू जान्ने बुझ्ने यति ठुलो उगाला मान्छे त पैसा खुलाएर नि जित्लान् भाइ। भोलि बिहान 46 लाख भन्दा त 5 लाख 6 लाख खुलाएर यिनीहरू त गराउलान् नि आफ्नो हाजिरी, हामीबाट असुली गराए पनि।
46 लाख उसलाई त्यत्रो पैसा आउँछ भने उसले आधै पैसा खुलाए पनि तिर गर्ने भयो त।
अँ त भन्नु त, मैले 10 कट्टा 8 धुर जमिन दिएँ यिनको चुक्ता भने अब घरिघरि म कहाँबाट दिएँ?
उतो नि त्यो 46 लाख रुपियाँ लिन आउने होला नि त गाउँमा।
म त बर्बाद भएँ। मैले भने नि, म कहाँबाट तिर्ने, मलाई त यो खारिज होइन, म पुरा के पो गरिदिने त भनिहालेँ। यिनीहरूले अहिले मलाई कहाँ कहाँ चिनेछन् र अझै अब रोख त सही, अब राउटेको उमा हात हालेका हौ तिमीहरूले, मैले भनी त हालेँ। यिनीहरूले झिकाइदिनु पऱ्यो क्या हामीलाई, यिनीहरूले झिकाइदिनु पऱ्यो, यिनीहरूले असुली गराइदिनु पऱ्यो, सबै जे जे गराइदिनु यिनीहरूले गराइदिनु पऱ्यो या त।
अहिलेको नयाँ हाकिमले पनि त निकाल्नु पर्यो त फेरि पुरानो
अँ त निकाल्नु पऱ्यो त
यो
हाकिमहरूलाई।
यिनीहरूले।
संस्थाले, यो संस्थाको मान्छेले हामी चाहिँ महेश ओझालाई झिकाउँछौँ भन्यो उतिखेर।
महेश ओझालाई सबलाई, भरतलाई पनि हो,
अहिले चाहिँ किन झिकाएन कि यो संस्थाले?
यिनीहरूले झिकाउँदा झिकाउँदा
भरतलाई,
उतिखेर त हामी झिकाउँछौँ भनेको यिनीहरूले मुद्दा
अझै नै के
सागरलाई, सबलाई हो झिकानु।
गर्ने बेलामा हामीतिर भयो त्यतिखेर संस्था पनि, उतिखेर त झिकाउँछौँ हामी भन्यो,
भनेर आयो अहिलेको हाकिमले घर गएर के भनेर आउनु भनेपछि हामी तपाईँ घरमा आउनौँ दिदी, यो नाम लेखेर जानुपर्छ भने अहिले तिम्रो नाम किन आन्छ क्या फोनमा घरिघरि?
अहिले किन झिकाएको छैन यो संस्थालाई? त्यो महेश ओझा जो कि महेश ओझाले यहाँ गरेको
मैले फुलालाई झिकाएँ त बेङ्गलोरबाट, मलाई बेङ्गलोरबाट झिकायो भनेको त।
मलाई त यिनीहरूले झिकाइहाले, म ठगेर यिनीहरूबाट लुटेर गएको भइदिए भए
महेश ओझाले नि, महेश ओझाले के भन्छ हामीलाई, हामी चाहिँ के महेश ओझालाई हामी झिकाउँछौँ भन्यो यो संस्थाले।
मलाई झिकाउ भने पहिला, म त आइहालेँ त बेङ्गलोरबाट।
खोइ मलाई त्यहाँबाट ल उसलाई बेङ्गलोरबाट झिकाऊ भन्यो, उसलाई चाहिँ हामीले बेङ्गलोरबाट झिकायौँ। फेरि उसलाई महेश ओझालाई यिनीहरूले हामी झिकाउँछौँ भन्यो उहाँ उनको भान्जीको घरमा गएर होइन, उहाँ गएर हामीलाई त्यस्तो भन्यो, त्यत्रो मान्छे बस्यौँ हामी त्यहाँ बस्ने बेलामा।
अडिट आएर भनेको,
अहिले चाहिँ खोइ त झिकाएको यो यही अडितले यो ल कता गएर म मुखमा म पचास त हगेर म मुखमा हातले समातेर म
अडिट।
हो त त्यस्तो भने त नगर्ला त फेरि।
खुलाइहाल्ने हो। मलाई त 3 चोटि चुक्ता सही बुढा भनेर मलाई यस्तो भनेको यार, तिरो पैसै छैन तिर्न, हामीले उनको जमिन लगिसक्यौँ यस्तो भन्यो।
अँ त त्यस्तो भनेको त्यहीमा त ढुक्कै भयो नि त हामी पनि।
यस्तो भनेर अनि हामी ढुक्क भयौँ, हामी छैन भन्यौँ।
के
जमिन लग्यो
अब
भने गरे
भनेर
जमिन लग्यो भनेपछि त हामी त ढुक्क भयौँ नि त। अहिले चाहिँ हामीलाई ऋण देखाउन जाने यो संस्था फेरि।
आए पनि मेरो मुखमा गु हालिदिनु होला भने कि उनलाई यस्तै भने।
अनि मेरो मैले चाहिँ तपाईँको चुक्ता भएर ऋण देखियो भने मेरो उमा गुवा हालिदिनु भन्यो। मैले 3 पटक सोधेँ, 3 पटक त्यस्तो
महेश ओझाले भने कि
3-4 सालसम्म त जाँदा पनि त गइनन् त,
भन्यो कि 3 पटकसम्म मलाई त्यस्तो भन्दाखेरि
जाँदा पनि त गइनन् त,
को गयो त?
अनि मैले भन्नु परेन।
कोही गइनन् त्यहाँ
अहिले नयाँ आएर गयो कि भकाभक।
म त उत्तिकै हगेर म त्यो महेश ओझालाई झिकाउनु पऱ्यो,
अहिले नयाँ आयो, नयाँ
यिनी
महेश ओझाले
टोली आउनाले
इमान्दारी भइदिएको भए
भनेको होइन भनेपछि भनेको होइन भनेपछि म हगेर म उत्तिकै मुखमा गुवा हालिदिन्छु, म हकिकत ल।
पनि रहन्थे त, किन भक्काभक राजीनामा दिँदै जाँदै गरे कि ल भन्नु न। महेश ओझा किन गयो यहाँबाट, नीलकण्ठ घिमिरे किन गयो, त्यो के गरे भरत थापा किन गयो, दौड विक्रम चन्द किन गयो, अहिले नयाँ नयाँ किन आयो त
यिनीहरूले त बहुत गरेको, यिनीहरू त अनपढ छ, यिनीहरूलाई त जसरी पनि बा भनेर तिर्छ भनेर हो क्या हामीलाई।
भने त उनले के गरे माथि अडितले भने त तपाईँहरूको दायाँ बायाँ गइसकेछ गरे, अदालतले जे भने त्यही गर्न पर्छ भने त
हामीले त यही नै अदालतमा गएर पनि हामीले यही नै भनेछौँ। मैले त यही भनिरहेको छु अदालतमा गए पनि।
हामी घरिघरि तिरौँला, जमिन पनि खाएर यिनले हाम्रो बर्बाद बनाउला, अझ हामी घरिघरि तिरौँला।
न्याय पाए त पायो, नपाए भने के विकल्प छ त्यो हामी गर्छौँ।
त्यति जमिन नलगेको भए 5-5 वर्षसम्म कहाँ गथे तिनी?
कहाँ गएको थिए, किन आएनन् त?
किन आएनन् हाम्रो दैलो दैलोमा?
एकचोटि त आउनुपर्छ कमसेकम तपाईँहरूको नाममा पैसा छ है भनेर यो संस्थाले।
मेरो बुहारीलाई मैले निक्ले पैसा 4000 तिर्ने भए 4 लाख
के कोही हार्ट एट्याक भएर मरिहाले,
अहिले कति लाख रुपियाँ छ भन्छ अझ तपाईँको नाममा?
तिर्ने भए तिर, नत्र भने तैँले मेरो घर छोडेर निक्ले भनेर भन्दैछु म।
2 लाख 1,70,000।
खुद मैले भनेछु मेरो बुहारीलाई, म
त्यस्तो भने नि यहाँ मान्छे कस्तो
भन्छ जमिन लग्नुभएको
कहाँबाट तिरौँ?
गरेछन् थाहा छ?
थियो।
अहिले मैले
आफ्नो केही काम लगाऊँ भनेदेखि पूर्जा राखौँ, कतै बसौँ भने पनि यही ऋण देखाउँछन्, तपाईँलाई त यति ऋण छ हामी दिन सक्दैनौँ भन्दैछन्।
दिन सक्दैन, जहाँ पनि त्यही भन्छन्।
जहाँ पनि जाउनामा जाम त्यही भन्छन्। यस्तै निर्दोष त रहने छैन। हामीलाई पनि त यस्तै बिमारी नहुने मान्छे होइन नि त, हामी पनि मान्छे हो, कहिले बिमारी हौँला, कहिले केही होला, हामीलाई पनि पैसा पानी चाहिएला, हामीले पनि केहीबाट हामीले निकाल्न सकौँला, निकालौँला।
फेरि जहाँ पनि यही ऋण देखान्छ,
त्यो निकाल्नु हामीलाई बाटोघाटो सब बन्द भयो, यही ऋण देखाउँछन्। मैले त मेरो बुहारीलाई भनेको छु, 4 लाख तैँले तिर्ने भए तिर, तैँले तिर्ने हो कसले तिर्ने हो, नत्र मेरो घरबाट चल निक्ले भन्दैछु मैले।
अब तिमीले त्यस्तै भनेछौ, मैले मेरो परिवारलाई मैले पनि त्यस्तै भनेको छु त।
त्यस्तै भन्ने बिचरा। अब
आजसम्म 5-5 सालसम्म गए कहाँ के गरे ऊवाला
के गर्ने फेरि यो?
यो संस्था होला।
संस्थावाला, नत्र भने त महिना महिनामा गएका गाई गर्छन् त।
यिनको लोन थियो भने त यिनले पैसा लिनु थियो भने भइदियो भइदियो त यिनी चाहिँ यी त यो प्रत्येक महिनामा जान्थे यी।
अनि प्रत्येक महिना जान्थे।
नमस्ते, मेरो नाम ओम बस्नेत, म दोदरचानी नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। अहिले यो लघुवित्तहरूले अहिले यहाँ अलिअलि बिगबिगी देखिएको छ, जनताहरूलाई अलिक ठग्ने कामहरू पनि गरिरहेको देखिरहेको अवस्था छ। यो विषयमा एउटा इन्फिनिटी भन्ने एउटा लघुवित्तले केही मान्छेहरूको जमिन पनि लगेको, अनि उहाँहरूको त्यो जमिन उहाँहरूले पहिला उहाँहरूलाई लोन दिएको, त्यो लोन अनुसार उहाँहरूले पैसा चुक्ता गरिसकेको, त्यो चुक्ता नभयो भनेर उहाँहरूले जमिन पनि लगेको, त्यो जमिन लगेर पनि बाँकी रहेको अरू पनि तपाईँहरूको के अरे ऋण छ भनेर बारम्बार उहाँहरूलाई दुःख दिइरहेको अवस्था छ। यही विषय लिएर अस्तिदेखि जनता पब्लिकहरू मसँग आउनुभएको थियो। केही पब्लिकहरूको त मैले उहाँहरूलाई फोन गरेर उहाँहरूलाई अलिकति भनेर पनि यो के गरे तपाईँहरूले, यस्तो गर्नु मिल्दैन है, तपाईँहरूको प्रमाण यस्तो भएको छ भनेर उहाँहरूले त्यो जमिन फिर्ता गर्नुभयो। कतिपय मान्छेहरूको लाल पूर्जाहरू राखेको थियो त्यहाँनिर, उहाँहरूले त्यो फुक्का गर्नुभयो। केही मान्छेहरूको अझै बाँकी के छ भने जमिन लगिसकेको, पैसा पनि लगिसकेको, तर कुनै प्रमाण नराखेको उहाँहरूले, अनि त्यसपछि उहाँहरूले त्यो पैसा पनि त्यो अरू बाँकी रहेको जमिन फुक्का नगरेको, अझ जनतालाई दुःख दिइरहेको अवस्था छ। त्यसो हुँदाखेरि यो संस्थाको विषयमा अस्ति म अदालत पनि एउटा यिनीहरूको पहिलाको कर्मचारीहरूले त्यो गल्ती गरेको, त्यो गल्ती गरिसकेपछि अहिलेको कर्मचारीहरूले फेरि त्यो पुरानो कर्मचारीहरूलाई मुद्दा हालेको र अदालतबाट साँचीको रूपमा यहाँको जनताहरूलाई बोलाएको थियो। त्यो दिन म पनि त्यहाँ अदालत गएर त्यो त्यहाँको कर्मचारीहरूलाई त्यो इन्फिनिटी भन्ने संस्था, लघुवित्त संस्थाको कर्मचारीहरूसँग मेरो अलिअलि बाजाबाज पनि भयो। त्यसपछि उहाँहरू भाग्नुभयो र त्यसपछि म अलि कामले अलि बाहिर गएको थिएँ, अनि अहिले आएर फेरि अहिले उहाँहरूसँग त्यो निरन्तर विषयमा डायलग गरिरहेको छु। र आज पनि उहाँहरूले यहाँ कार्यालय बन्द गरेर भाग्नु भएको छ, पब्लिक हामीहरू जाने भनेको थियौँ, त्यो कार्यालय बन्द गरेर भाग्नु भएको छ भन्ने कुरा सुनेको छु। र त्यसो हुँदाखेरि उहाँहरूलाई जबसम्म न्याय मिल्दैन तबसम्म म यो विषयमा लडिरहनेछु। यो लघुवित्तहरूले गरेका कुकर्महरू र यिनीहरूले जनतालाई ठगेका कामहरूको म पर्दाफास गरेर तिनीहरूलाई अन्याय परेको जनताहरूलाई न्याय दिलाउन म लाग्नेछु।